सुदूरपश्चिम प्रदेश सरकारको चालू आर्थिक वर्षको पुँजीगत खर्च निकै कमजोर देखिएको छ। प्रदेश सरकारको वार्षिक कार्यक्रम कार्य प्रगति समस्या र चुनौती सम्बन्धी समीक्षा कार्यक्रममा आर्थिक मामिला मन्त्रालयले प्रस्तुत गरेको प्रतिवेदन अनुसार बजेट खर्च प्रगति कमजोर देखिएको छ। प्रदेश सरकारले चालू आर्थिक वर्षको लागि 33 अर्ब 47 करोड 60 लाख 48 हजारको बजेट प्रस्तुत गरेको छ। पहिलो 5 महिनाको अवधिमा बजेट खर्च 8.44% मात्र रहेको छ। आर्थिक मामिला मन्त्रालयका अनुसार मङ्सिर मसान्तसम्म पुँजीगत खर्च 2.89% मात्रै रहेको छ भने चालुतर्फ 16.51% मात्रै खर्च भएको छ। यो अवधिमा भौतिक पूर्वाधार विकास मन्त्रालयको बजेट खर्च करिब 4% रहेको छ। सामाजिक विकास मन्त्रालयले करिब 13% खर्च गरेको छ। त्यस्तै भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको बजेट खर्च करिब 7% रहेको छ भने उद्योग पर्यटन तथा वन वातावरण मन्त्रालयको खर्च करिब 12% खर्च गरेको छ। त्यस्तै मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले कुल बजेट खर्च करिब 12% रहेको छ। मङ्सिर मसान्तसम्म आर्थिक मामिला मन्त्रालयको बजेट खर्च करिब 19% रहेको छ भने आन्तरिक मामिला तथा कानुन मन्त्रालयको बजेट खर्च जम्मा 4% पुगेको छ। समीक्षा कार्यक्रममा मुख्यमन्त्री कमलबहादुर शाहले सबै मन्त्रालय तथा मातहतका कार्यालयहरूलाई 15 दिनभित्र स्पष्ट समयबद्ध र नीतिगत नतिजामुखी कार्ययोजना तयार गर्न निर्देशन दिनुभएको छ।